त्यस बखतको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा त्यो गाई जात्रा महोत्सव हुन्थ्यो। त्यस बखत वर्षेनी एउटा कार्यक्रम, एउटा 1 घन्टा 1.5 घन्टाको कार्यक्रम हुन्थ्यो। राजपरिवार र सरकार चलाउने प्रधानमन्त्री, मन्त्री, विशिष्ट व्यक्तिहरूको लागि पनि त्यो कार्यक्रम हुन्थ्यो, एउटा रमाइलो। र त्यसमा चाहिँ नि समसामयिक विषय, राजनीतिक अलिअलि धेरै गर्न अलि त्यस बखत थिएन, गाह्रो थियो। र सोसल भनौँ र व्यङ्ग्य प्यारोडी पनि गाइन्थ्यो। र अब त्यसमा तपाईँको मलाई लाग्छ अभिनयहरू, टुक्रा कमिक्सहरू, यताउति प्रहसनहरू देखाइन्थ्यो, झाँकी पनि देखाइन्थ्यो स्टेजमा, प्रज्ञा प्रतिष्ठानको चाहिँ रङ्गमञ्चमा गाई जात्रा महोत्सवमा। हुन त यसको इतिहास बेग्लै छ। पहिला पनि अब यो लिच्छवी कालदेखि नै, मल्लकालदेखि नै, राणा कालमा, कुनै पनि कालमा चाहिँ अब गाई जात्रा महोत्सवको आफ्नै एउटा इतिहास, परम्परागत शैली छ। अब भक्तपुर होस्, पाटन होस् या ललितपुर या बन्दीपुर, कुनै पनि ठाउँ भनौँ, धेरै नेपालको धेरै ठाउँहरूमा गाई जात्राको आफ्नो आफ्नै महत्त्व किसिमको गाई जात्रा महोत्सव हुन्छ। यो ऐतिहासिक एउटा परम्परा संस्कृतिमा रहेको एउटा हामीले मान्ने अब गाई जात्रा पर्वमा चाहिँ पर्वको देखाइने धेरै किसिमकाहरू हुन्छन्। त्यस अन्तर्गतै गाई जात्राको दिनै त्यस बखत नेपाल भनौँ प्रज्ञा प्रतिष्ठान, तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा महोत्सव हुन्थ्यो। र अहिले पनि बिचमा पनि पछि नेपाल प्रज्ञा प्रतिष्ठान भएपछि पनि त्यसलाई अर्कै रूपबाट बाहिरबाट यो कार्यक्रम हुन थाल्यो, प्रज्ञा प्रतिष्ठानले गर्न छोडेपछि पनि। र म चाहिँ 41 सालमा प्रज्ञा प्रतिष्ठानमा कार्यरतको लागि गएको थिएँ। म त्यहाँ एउटा जागिरे थिएँ त्यहाँ। र म अब त्यहाँ जाँदाखेरि त्यहाँनिर अब कार्यक्रम गाई जात्रा महोत्सव आयो, कार्यक्रम गर्ने कुराहरू आयो। अब म पहिला ड्रामा पनि खेल्ने, अलिकति प्रहसन पनि भाग लिने, अब आफ्नो स्कुल जीवन या कलेज जीवन या अरू ठाउँमा पनि कहिले कहिले यसरी हिमर्स गरिरहने मान्छे र म गाउने पनि मान्छे, गीत पनि गाउने भएको कारणले अब त्यहाँ मलाई त्यहाँको अधिकृत हुनुहुन्थ्यो, मैले उहाँको नाम लिनै पर्छ, केशवमान प्रधान भन्ने हुनुहुन्थ्यो, उहाँ दिवङ्गत भइसक्नुभयो। उहाँले मलाई चाहिँ नि शम्भूजी तपाईँ पनि एउटा यो भाग लिन चाहिँ यहाँनिर एउटा गीतमा प्यारोडी बनाउनुहोस्, किन पहिला पहिला यहाँ अरू मदन कृष्णजीहरूले पनि गाउनुहुन्छ, मदन दिपजीले पनि आएर गाउनुहुन्छ, अनि यहाँ कविताहरू पनि धेरै धेरै कविहरूले व्यङ्ग्य कविताहरू पनि भन्छन्, अनि गीत पनि गाउनुहुन्छ, प्यारोडी गीत भन्नुभयो। अनि मैले हेर्दाखेरि त्यहाँनिर एउटै गीतमा विभिन्न किसिमको व्यङ्ग्य गरेर त्यहाँ प्यारोडी गाउने चलन पहिला रहेछ, केही राजनीतिक समसामयिक अलिअलि राजनीतिक गरेर। अब मलाई चाहिँ कस्तो भने त्यस्तो किसिमले गाउन मलाई आएन, तर मैले एउटा उहाँलाई के भने मैले गरेँ त छैन, तर म एउटा क्रिएट गर्छु, अब हेरौँ मैले सक्छु भने म गर्छु नि भनेर 41 सालमा मैले चाहिँ एउटा प्यारोडीको चाहिँ क्रिएसन सोचेको गरेँ। अब प्यारोडीमा के हुन्छ भन्नुहुन्छ भने आफूले आफूले सङ्गीतबद्ध गरेका गीतहरू, आफूले गाएका गीतहरू या अरूबाट सङ्गीतबद्ध भएका गीतहरू, अब कहिले कहिले विदेशी गीतहरूमा पनि जोडेर अब मैले हेर्दाखेरि हाम्रो मदन कृष्ण दाईले पनि त्यो एउटा राखी के बन्धन मेना आना भन्ने गानामा प्यारोडी गरेको मैले सुनेको थिएँ। अब त्यो दाईहरू त अब दाई मदन दाई अलि सिनियरै हुनुहुन्छ मभन्दा, त्यसैले उहाँ यो क्षेत्रको सिनियर मान्छे भएको भएर अरू अब अरूले चाहिँ नि नेपालीमा पनि गाएको देखेको थिएँ। अनि मैले चाहिँ सुरु गर्दाखेरि why not म एउटा अलग्गै किसिमले गर्छु भनेर सिम्बोलिक रूपमा लाइभ नै स्टेजमा चाहिँ नि हार्मोनियम तबला साइडमा बजाउनेलाई पनि त्यो भनौँ गाई जात्रे वेशभूषामा र आफू पनि कुनै नेताको एउटा चाहिँ वेशभूषा लिएर म प्रेजेन्ट गर्छु भन्ने मलाई लागेर मैले सुरुमै 14 मिनटको नन स्टप त्यो हेरेर पनि होइन, अभिनय भनेर यसो त्यो उसमा लाइभ नै गर्छु भनेर मैले कोसिस गर्छु भनेर मैले एउटा बनाएँ। बनाएर मैले चाहिँ 41 सालमा त्यसको सेन्सर कमिटी हुन्थ्यो, सेन्सर प्रज्ञा प्रतिष्ठानमा, त्यो सत्यमोहन सर हुनुहुन्थ्यो, उहाँहरू बसेर यो प्यारोडीको चाहिँ सेन्सर पनि गर्नुभयो। केही कुराहरू मेरो काट्नु पनि भएको थियो, यो चाहिँ नभन, यो भन्नुहुन्न पनि भन्नुभएको थियो। अब मैले कण्ठ पारिसकेको थिएँ। 41 सालमा मैले टुक्रा टुक्रा गीतको हेडलाइनलाई लिएर, विभिन्न गीतको हेडलाइन लिएर लाइभ 41 सालमा मैले गाएँ प्यारोडी स्टेजमा, राजाको अगाडि, त्यस वखत राज संस्थाहरू सबै सम्पूर्ण आउने ठाउँमै अगाडि बसेर मैले गाएँ। त्यसमा अलिकति राजनीतिक पनि मेरो अलिक बढी नै व्यङ्ग्यात्मक भयो, सामाजिक त थिँदै थियो, तर राम्रो भयो। अलिक प्रस्तुति गजबको थियो मेरो। त्यस बखतको मलाई अब मैले राजनीतिक व्यङ्ग्य गर्नु नहुने थियो, मैले बढी नै गरेको छु र त्यो मलाई जुन सेन्सरमा काटेको कुराहरू पनि मैले त्यहाँ बिर्सेर भनेको छु। त्यो अब अलमले नै स्टेजमा गएपछि अनि भने भन्दाखेरि त्यसले ठुलो एउटा माहौल थियो, जसले अब त्यो पिन एकदम साइलेन्समा कसैले हाँसोको खित्का छोड्यो, त्यसले सबैले हाँस्न थाले। त्यो किसिमले त्यो 41 सालदेखि मैले प्यारोडी सुरु गरेँ र त्यो मैले 42, 43, 44, 45, 46 सालसम्म गरेँ। पछि एउटा 52तिर पनि मैले यो उसमा फेरि एउटा पछि यो प्रजातन्त्रपछि 46 सालपछि पनि एउटा गरेको छु। त्यो चाहिँ नि वीरेन्द्र सभा हलमा थियो। त्यो माहौल त अब तपाईँलाई के भने, म त अब एउटातिर एउटा पेसा थियो रेडियो नेपालमा, अब गीत सङ्गीतको चाहिँ त्यत्रो आफ्नो अर्कै किसिमको थियो। अब जागिर खान गएँ एकाडेमीमा, अब त्यहाँ गएपछि त अब कलाकार भएर गइयो नि, हुन त सहायक सङ्गीत निर्देशक भएर गएको हो म, तर अब त्यहाँ गाउने सहायक सङ्गीत निर्देशकको काम गाउने पनि हुन्छ, अनि त्यहाँनिर क्रिएसन पनि गर्नुपर्छ। अब मलाई चाहिँ नि एउटा प्रस्तुति गर्नुहोस् न तपाईँले भन्ने कुरा आएको भएर अब म गाई पनि रहने मान्छे भएको नाताले त्यो गरेछु, त्यो चल्यो राम्रो भयो। प्रत्येक वर्ष मलाई दर्शकले श्रोताले खोज्न थाल्नुभयो त्यहाँ, र प्रत्येक वर्ष म आएँ पनि
दर्शकहरू कति हुनुहुन्थ्यो सर?
हलभरि त्यो खचाखच मारामार हुन्थ्यो, टिकट पाइँदैन थियो, मान्छे फर्किनु पर्थ्यो लाइनबाट।
है?
प्रज्ञा प्रतिष्ठानको त्यो चाहिँ पुरा सभा हल चाहिँ भरिन्थ्यो टन्नै। अब एक वर्ष चाहिँ नि हामीले सभा सिटी हलमा पनि गऱ्यौँ, त्यहाँ के अरू कार्यक्रम भएर त्यही त्यो चाहिँ नि प्रज्ञा प्रतिष्ठानले नै आयोजना गरेको थियो। खतरा पनि थियो, गाह्रो पनि थियो। अब त्यस प्रकारको भनौँ एउटा पञ्चायत व्यवस्था थियो। अब हामीले लागेको कुरा आफ्नो गीत मार्फत प्यारोडी मार्फत त भन्यौँ, कति भन्नुहुन्थ्यो कति भन्नु हुँदैन थियो, बडा गाह्रो थियो नि। अब भन्यौँ त्यो त म बडा हिट भइहालेँ नि। मेरो मसँग मलाई अब म त्यसको अरू कुराहरू चाहिँ नभनौँ, राजनीतिक कुरा पनि नगरौँ, अनि रमाइलो कुरा मात्रै गरौँ। रमाइलोमा त्यस बेला मलाई बडा कठिन राजनीतिक कुराले म कठिनमा पनि थिएँ, मलाई गाह्रो पनि भएको थियो। जागिर पनि मेरो 41 सालमै 42 41 पछि चाहिँ पऱ्यो भने त पहिलोचोटि जागिर खाएको 41मा, त्यो बेला प्यारोडी गाएँ, त्यो बेला मेरो चाहिँ नि धरापमा परेको थियो। जागिर मात्र होइन, जिन्दगी नै धरापमा परे जस्तो भएको थियो। अलि मेरो व्यङ्ग्य खतरै थियो त्यो बेलामा। प्यारोडी भनेर तपाईँको हाम्रो उच्छल छ नि, अलिकति नग्न त्यो टाइपको हुन थियो, सामाजिक सोसल व्यङ्ग्यात्मक हुन्थ्यो, इन्डाइरेक्ट हुन्थ्यो, डाइरेक्ट हुन्थ्यो आक्षेपहरू अलिकति, तर पनि कुनै कुनै कुरा इन्डाइरेक्ट भए पनि सब प्रष्ट बुद्धि यसलाई भने हो भने बुझ्ने क्या त्यो। कसैलाई इन्डाइरेक्ट भन्दाखेरि तपाईँले बुझ्न गाह्रो हुन्छ नि कति कुराहरू, तर हाम्रो प्यारोडी हामीले गरेको प्यारोडी पनि बुझ्थ्यो, ठ्याक्कै लाई भने हो भने बुझ्थ्यो। अब अलिक व्यवस्थाप्रति अङ्कित गर्नु पनि गाह्रो हुन्थ्यो। अब मैले त अङ्कित गरेको छु मैले, अब त्यसको सजाय बडा गाह्रो पनि भएको थियो मलाई, तर पनि मिल्यो, केही थिएन। एकछिन साह्रै नराम्रो दुःखको क्षण पनि आयो मलाई, फेरि तुरन्त सुख पनि आयो। अनि 42 सालदेखि त म हिट भइहालेँ, मेरो प्यारोडी चाहिँदैन भयो त्यहाँ। त्यो महोत्सवमा शम्भुजितलाई खोज्न थाल्यो। त्यो सोबाट पनि हामीलाई पैसा आउँथ्यो, दसैँ आउने बेला हुन्थ्यो, हाम्रो हातमा टन्न पैसा हुन्थ्यो, दसैँ चल्थ्यो त्यो बेला। एल्बमबाट सोबाटै टिकट सो हुन्थ्यो नि, टिकट सो 7 दिन चल्थ्यो नि त गाई जात्रा, मारामार हुन्थ्यो, कमसेकम 50-60 हजार 80 हजार हातमा पर्थ्यो एउटा कार्यक्रमलाई। मेरो प्यारोडीहरू खुब जान्थ्यो, सनराइजमा मुनराइजमा भन्ने हुन्थ्यो, कहिले के अवतार भन्ने, दश अवतार भन्ने हुन्थ्यो, कहिले के हुन्थ्यो, नाम टाइटल एउटा दिएर एक किसिमले पोलिटिकल लिडर्सहरूले पनि एप्रिसिएट गर्नुहुन्थ्यो। तर त्यो बेलामा व्यङ्ग्य त्यही बेला मात्रै हुन्थ्यो, 7 दिन मात्रै, 24 घन्टा यस्तो अहिलेको जस्तो व्यङ्ग्य हुन्न थियो। त्यो बेला चाहिँ 7 दिन चाहिँ उहाँले त्यसलाई यो बुटीको रूपमा अथवा यस्तो थियो नि, यो भन्दाखेरि मात्रै व्यङ्ग्य भयो, त्यसमा क्रान्ति पनि थियो, त्यसमा सामाजिक ऊ पनि थियो। भन्दाखेरि त अब सबै कुरा रियल कुरा नै ल्याएर हामी भन्थ्यौँ, घुमाएर भन्थ्यौँ नि, तर जे घटेका कुराहरू भन्थ्यौँ हामीहरू। त्यो घटेका कुरा भन्दाखेरि के हुन्छ भने समाजमा त्यो सचेतना भन्छ नि, एउटा चेतनालाई पनि अभिवृद्धि गर्थ्यो। ओहो यो त अर्कोचोटि गाई जात्रामा त फेरि भन्छन्, राज संस्थाको अब चलाएको देश, अब त्यो थाहा हुनु, आफ्नो क्यारेक्टर थाहा हुन्छ भन्ने कुरामा अलिक सजगता पनि हुन्थ्यो। गाई जात्रामा एकचोटि सोध्थेँ पनि, मलाई पहिला नेता कति नआएकाहरूले पछि मलाई कति भनेको छ, के गरेको छ भनेर लेखा जाएको, अब त त्यस्तो छैन, अब जसले जसलाई जे भन्यो भने भइहाल्यो। त्यो किसिमको एउटा गजब थियो, त्यो पनि गाह्रो थियो। म चाहिँ केही केही गरेपछि कहिले कहिले यो व्यङ्ग्य प्यारोडी लेख्थेँ, लेखिसकेपछि अलिकति सल्लाह गर्थ्यो त्यहाँनिर कहिले कहिले कोहीहरूसँग, यसो यसो लेखेँ के फरक पर्ला भन्थे। मलाई त्यस बखत प्यारोडीमा पनि गएमा मलाई हरिहर बिरहीजी, ध्रुवचन्द्र गौतम, उहाँ साथी उहाँहरू चाहिँ पनि मलाई खुब रुचाउनुहुन्थ्यो। मेरो साथी विश्वम्बर प्याकुरेल, डाक्टर विश्वम्बर प्याकुरेलहरू, अरुण थापा, प्यारोडीको विषयमा भन्दैछु म। त्यस बखत मैले सङ्गत गरेको साथीहरू सोध्थेँ म, एउटा ग्रुप थियो, म त्यो प्यारोडी गरेर उहाँ बेलुका राति बसेर एउटा जामिङमा पनि भन्थेँ, सुनाउँथेँ, ल यो गजब छ भने हुन्छ, म त्यहाँ अनि गएर पछि त्यसलाई गाई जात्राको लागि म कहिले अब कस्तो हुन गयो भने एक वर्ष एकचोटि एक हप्ता, किन म त फेरि त्यहाँबाट बाहिर भएको भए सायद कन्टिन्यू पनि गर्दैन थियो होला, त त्यही ठाउँमा जागिरै भइरह्यो नि त म त एकाडेमीमै, अनि प्रत्येक साल त लिनु पऱ्यो भाग मैले, तर त्यसले नराम्रो गरेन, एउटा सोसल चाहिँ एउटा जनचेतनाको लागि पनि एउटा काम गर्यो। मान्छेले पनि ठट्टा गर्ने त हो नि, भन्ने त हो नि ठ्याक्क। अब डाइरेक्टै कसैलाई त चोर होस् त भ्रष्टाचारी होस् भन्नु त केही गाह्रो छैन होला नामै तोकेर, तर उसको नामै नलिकन उसलाई भ्रष्टाचारी भन्दा घुमाउरो किसिमले भ्रष्टाचारी भन्दा गाह्रो हुन्छ नि, होइन? तपाईँलाई कस्तो गाह्रो हुन्थ्यो त्यो बेला लेख्नु भन्नुहुन्छ भने, खोला सिधै बगिरहेको छ भने त ठिकै छ, बगेको खोला बग्छ नि, सिधा बगेको खोलालाई दायाँ बायाँ लगेर घुमाएर ल्याएर फेरि त्यही ठाउँमा छोडिदिनु पर्छ कि मूल धारमा लगेर पछि गाह्रो त्यसरी भएर गाह्रो हुन्थ्यो। एक किसिमको अब त्यसलाई एक्सपिरियन्स पनि भयो लाइफमा। त्यसले फेरि अलिक पोलिटिकल चाहिँ नि कन्सियसनेस हुन्छ नि, अब अर्कोचोटि के भन्ने भन्दा कहाँ कहाँ विकृति भइरहेछ, कहाँ कहाँ के भएछ, त्यो बेलामा खोज तलास पनि गर्नुपर्ने गर्ने दिमागले गर्न थाल्यो नि। त्यो खोज तलास गरेर ल्याएर अनि बुन्नु पऱ्यो फेरि सयपत्री जस्तो गानाको धुनमा गीतमा कुनै अर्को कुनै अरू सिर्जनाको संस्थाको गीत आफ्नो गीत प्यारोडीमा मिक्स गरेर गाइन्थ्यो। बिजुलीको बारेमा भन्नुपर्ने झ्याप्प चुप्प के अरे बिजुली निप्छ, घरको मिटर चक्र चाहिँ घुम्दिन्थ्यो, त्यसरी भन्छौँ हामी। पहिलेकोले के नै लछार्यो, अहिलेकोले झन् जनतालाई भुइँमा पछार्यो, त्यस्तो लेख्थ्यौँ हामी। अब हरिबोल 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 काम तेरो केही छैन भोड्काको बोतल खोल भन्ने जाने भन्थ्यौँ हामी। अब सनराइजमा मुनराइजमा भर्स के अरे भन्सारबाट कार्पेट जान्छ सुन जान्छ कुन साइजमा भन्ने खालको भन्थ्यो। यस्तो यस्तो साइजका गीतहरू हामी गाउँथ्यौँ। पञ्चले गर्नु मोज गर्यो, देउराली उकाली चढेर नेपालको जङ्गल मासेर देशलाई टुबिटा पारेर गर्नु मोज गर्यो, पञ्चले गर्नु मोज गर्यो भने त्यो बेला त्यो पञ्च भन्ने नाम निकाल्नै हुन्न थियो मुखले, त्यस्तो पनि भनिन्थ्यो।
46सम्म रेगुलर।
अब त्यो भने कति कति भन्यो भने अब त्यो सम्झेर सम्झन सकिन्छ कति, तर पनि अब त्यो लाइनहरू छ सबै, धेरै लाइनहरू छ कि मलाई लाग्छ त्यो प्यारोडीहरू त्यस बखत हामीले प्रस्तुति गरेको म लगायत मेरा साथीभाइ सबैले हामीले त्यो बेलामा जसरी भन्थ्यौँ नि त्यो अहिले पनि त्यो त्यही नै ऊ छ यहाँ अहिले भन्ने समाज त्यसरी नै चलिरहेछ। फोहोर पनि त्यस्तै छ, पानीमा ढल मिसिने कुरा पनि त्यत्तिकै हुन्छ, बागमतीको दुर्गन्ध त पनि त्यसै हुन्छ, तर त्यति दुर्गन्ध थिएन बागमती जति अहिले छ। सडकका फोहोर व्यवस्थापन, पोलिटिकली नेताहरूको आचरणहरू, भ्रष्टाचार सम्बन्धी सारा चिजहरू त्यो बेला पनि हामीले त्यसरी नै पेस गरेका हुन्थ्यौँ। तर त्यसले सुधारेका पनि हुन्थ्यो केही कुरा, त्यसलाई कसरी लिन्थ्यो थाहा छैन। पछि पनि अलिअलि कसैलाई अलि बढी नै घोचपेचमा जोन जानी जनार्दन झ्यालखानामा छन् भन्थ्यो। जोन जानी जनार्दन झ्यालखानामा छन्। त्यो बेला तिनजना त्यस्तै व्यक्तित्वहरू झ्यालखाना पर्नु भएको थियो। त्यो उहाँलाई मैले जोन जानी जनार्दन भनिदिएँ हो, नाम नभनेर। अब त्यो रे कहिले भनिन्थ्यो, काला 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 ती काला छिट्टै गरी लाउनुपर्छ दक्षिणतिर बलियो ताला, होइन भने फेरि काला भन्ने खालको गीत आउँथ्यो। अनि त्यसपछि मैले प्रजातन्त्रपछि जाने गरिनँ र प्रजातन्त्रपछि एकैचोटि 52 सालमा एकचोटि गरेँ फेरि। अनि एकचोटि 52 सालमा गरेँ। अनि एकचोटि पछि एकचोटि एउटा गाई फेरि एउटा हामीले गरेका थियौँ गाई जात्रा, त्यो मैले गौरी मल्लजीसँग कुन सालमा हो एउटा गरेको छु। त्यो बेलामा मलाई पिएम को हुनुहुन्थ्यो थाहा भएन मलाई, खै शेरबहादुर देउवाजी नै हुनुहुन्थ्यो कि या माधव नेपाल हुनुहुन्थ्यो कि त्यस्तै कोही एकजना प्रधानमन्त्री त्यो बेला लोकेन्द्रबहादुर चन्द हुनुहुन्थ्यो कि मैले बिर्सेँ। पछिल्लो समयमा पनि यो साथीभाइले प्यारोडीको लागि आउनु पऱ्यो गर्नु पऱ्यो नभनेका होइनन्, धेरै प्रोग्रामहरू हुन्छ नि। अनि मैले चाहिँ नि अब यो चाहिँ मबाट बिदा लिएँ, मैले छोडिदिएँ यसलाई भनेर नि। आउँछ कहिले कहिले लेख्छु, सोध्छु, अहिले पनि प्यारोडी भन्दाखेरि यहाँ भन्यो भने खतरा हुन्छ भने सोध्छु। हर दिन तपाईँको चाहिँ नि मिडियामा प्यारोडी आइरहेछ, हर दिन व्यङ्ग्य चाहिँ नि नाटक आइरहेछ, हो व्यङ्ग्य कविता आइरहेछ। अब एकदम डाइरेक्टै त्यो पात्रहरूले प्यारोडी गर्न थालिरहेछन्, पात्रहरूले व्यङ्ग्य गर्न थाल्छ एकअर्कालाई। के गर्ने, हाम्रो काम के छ?